नेकपा एमालेमा नेतृत्व पुनर्गठन, पुस्तान्तरण र संगठनात्मक सुधारका आवाज चर्किरहेका बेला नेपाली कम्युनिस्ट पार्टीभित्र पनि यस्तै बहसले प्रवेश गर्न थालेको छ। लामो समयदेखि वाम एकताको पक्षमा आवाज उठाउँदै आएको नेपाली कम्युनिस्ट पार्टी नेकपामा नेतृत्व, संगठन र पुस्तान्तरणको विषयले चर्चा पाउन थालेसँगै पार्टीभित्र नयाँ पुस्तालाई नेतृत्वमा ल्याउने र संगठनलाई पुनर्गठन गर्ने विषयमा बहस तीव्र बन्दै गएको हो। नेकपाले यसअघि नै पार्टीका सबै तहका कमिटिमा 50% सम्म युवा तथा नवयुवालाई नेतृत्वमा ल्याउने निर्णय गरिसकेको छ। पार्टीको पुनर्गठनसँगै सिंह कम्युनिस्ट आन्दोलनको पुनर्गठन र वाम ध्रुवीकरणलाई पनि प्राथमिकतामा राखिएको नेताहरूको भनाइ छ। तर पार्टीभित्र बाहिर चर्चा भए जस्तो तत्कालै नेतृत्व पुनर्गठनको प्रक्रिया अघि बढ्ने अवस्था भने नरहेको नेकपाका नेता तथा पूर्व सभामुख अग्निप्रसाद सापकोटा बताउँछन्। सापकोटाका अनुसार पार्टी अहिले एकता महाधिवेशनको तयारीमा केन्द्रित छ। नेतृत्व लगायतका विषय विधि र प्रक्रिया अनुसार महाधिवेशनबाटै टुंगो लाग्ने भएकाले केही व्यक्तिले पुनर्गठनको विषय उठाउँदैमा त्यसले तत्कालै पार्टीको संरचना परिवर्तन गर्ने अवस्था नरहेको उनको भनाइ छ।
सुरुमा पनि भनौँ, महाधिवेशन गर्दैछौँ, त्यसको एउटा विधि हुन्छ, एउटा प्रक्रिया हुन्छ, एउटा विचारका आधारमा, विधिका आधारमा, राजनीतिक प्रक्रियाका आधारमा चाहिँ त्यसलाई निरूपण गरिन्छ। नेतृत्व भन्ने कुरा चाहिँ फेरि धेरै धेरै गम्भीर र संवेदनशील विषय हो। त्यही महाधिवेशनमा गएर त्यसले निष्कर्षमा पुर्याउँछ। हामी चाहिँ ग्रासरुटसम्म अर्थात् तल्लो तहसम्म चाहिँ छलफल चलाउँछौँ, बहस चलाउँछौँ र महाधिवेशनले एउटा निष्कर्ष निक्ले। यो कुरा होइन कि सैद्धान्तिक रूपमा अब नेतृत्व सधैँभरि रहिरहनुपर्छ भन्ने पनि होइन, तर फेरि यी नेतृत्वको कुरा चाहिँ बाहिर सामाजिक सञ्जालमा चाहिँ पोस्ट गरेर हुने कुरा पनि होइन। यसलाई चाहिँ गम्भीर विहङ्गम छलफलको आवश्यकता छ।
सापकोटा भने नेतृत्वमा सधैँ एउटै प्रकारका व्यक्ति रहनुपर्छ भन्ने मान्यता नरहेको स्पष्ट गर्छन्। उनका अनुसार अहिलेको आवश्यकता केवल व्यक्तिको नेतृत्व परिवर्तनमा सीमित नभई राजनीतिक, वैचारिक, सांस्कृतिक र संगठनात्मक पुनर्गठन हो। नयाँ पुस्तालाई संगठित गर्दै राजनीतिक रूपमा प्रशिक्षित गर्ने र पार्टीको नेतृत्वमा क्रमशः स्थापित गर्ने नीति आवश्यक रहेको उनको भनाइ छ। नेकपाले आगामी एकता महाधिवेशनपछि नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने दिशामा अघि बढ्ने तयारी गरेको छ। पार्टीका कमजोरीलाई निर्ममतापूर्वक समीक्षा गर्दै आवश्यक सुधार गर्ने र बदलिँदो राजनीतिक परिस्थिति अनुसार संगठन तथा कार्यशैलीलाई रूपान्तरण गर्ने नेताहरूको दावी छ।
नेतृत्वको मात्रै कुरा होइन, मलाई त के लाग्छ भने राजनीतिक पुनर्गठन गर्नु छ, वैचारिक पुनर्गठन गर्नु छ, सांस्कृतिक पुनर्गठन गर्नु छ, यी सबै गर्ने कुरा छ र त्यसको साथसाथै नेतृत्वको पनि कुरा आउँछ। त्यही पार्टी सबल, सक्षम र सुदृढ हुन्छ जसले आफ्ना कमजोरीलाई निर्ममतापूर्वक समीक्षा गर्छ, आत्मालोचना गर्छ र जनताको विश्वास आर्जन गर्छ, विश्वास आर्जन गर्दै अगाडि बढ्छ। त्यही नै शक्तिशाली पार्टी बन्छ, त्यही दिशातिर हामी छौँ।
यसले एमाले सहित प्रमुख कम्युनिस्ट दलहरूमा उठिरहेको नेतृत्व र पुस्तान्तरणको बहसबाट नेकपा पनि अछुतो नरहेको संकेत गरेको छ। एकताको आवश्यकता औँलाइरहेका कम्युनिस्ट शक्तिहरू स्वयं भने नेतृत्व पुस्तान्तरण, संगठन र कार्यशैलीको प्रश्नमा अल्झिएका छन्। अब नेकपाको एकता महाधिवेशनले यी विषयलाई कसरी सम्बोधन गर्छ र नयाँ पुस्तालाई नेतृत्वमा कसरी प्रभावकारी रूपमा स्थापित गर्छ भन्ने विषयलाई राजनीतिक वृत्तमा चासोका साथ हेरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।